सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुजन चालिसे। दर्शकवृन्द, अविकसितबाट विकासोन्मुख अवस्थामा प्रवेश गर्दै गरेको, त्यो चरणमा जाँदै गरेको नेपालका लागि विकास निर्माणको समस्या सबैभन्दा ठुलो र अहम एउटा विषय बनेको छ। जुन रफ्तारमा, जुन गतिमा नेपालले विकास निर्माणलाई अगाडि बढाउनु पर्ने हो, त्यो अगाडि बढाउने रफ्तार गति नेपालले त्यति म्याच गर्न नसकेको जस्तो देखिएको छ। त्यो हिसाबले हाम्रो विकास निर्माणको चरण अवस्था अन्य छिमेकी देशहरू र जुन चाहिँ विकासोन्मुख विकसित देशहरूको जुन गति छ त्यससँग म्याच हुन सकिरहेको अवस्था अहिले छैन। नेपाल अहिले नयाँ आर्थिक वर्षको बजेट निर्माणको क्रममा रहेको छ। त्यसैगरी 16औं पञ्चवर्षीय योजना निर्माणको क्रममा अहिले नेपाल रहेको छ र यो बजेट तथा पञ्चवर्षीय योजनामा खास गरी विकास निर्माणका क्षेत्रमा कस्तो कस्तो विषयहरू प्राथमिकतामा पर्नुपर्छ र कसरी चाहिँ सरकारको तर्फबाट एउटा योजना प्लान पोलिसीहरू बनाएर जाँदाखेरि हामी विकास निर्माणमा यो हाम्रो सुस्त गतिलाई अझ चाहिँ रफ्तारमा अगाडि बढाउन सक्छौँ भन्ने आजको एक प्रश्न, अहम प्रश्न बनेको छ। आजको कार्यक्रममा खास गरी यो विकास निर्माण, सकसमा विकास निर्माण भन्ने जुन कार्यक्रम छ, यसमा हामीले सिजन 1 र 2 मै विभिन्न नेपालमा यस विकास निर्माणको सम्बन्धमा देखिएका समस्याहरू र यसको समस्याहरू समाधान गर्ने कसरी चाहिँ यो समस्या पहिले आएर यसको समाधान उन्मुख बनाउन सकिन्छ भन्ने हिसाबमा विभिन्न विज्ञ सहित सरकारका प्रतिनिधि लगायतसँग बहस गर्दै एउटा निष्कर्ष निकाल्ने प्रयास गर्दै आएका छौँ। र आजको कार्यक्रममा पनि यी समग्र विषयवस्तु, विशेष गरी निर्माण क्षेत्र र निर्माण व्यवसायी, त्यसै गरी व्यवसायसँग सम्बन्धित चाहिँ मजदुरहरू, सरकारसँगको सम्बन्ध लगायतका विषयहरूमा पनि आज छलफल गर्न अलिकति अहम विषय बनेको छ। यी समग्र विषयवस्तुमा आज छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ, जो विकास निर्माण तथा पूर्वाधार क्षेत्रमा विशेष जानकारी राख्ने विशेषज्ञ विज्ञ हुनुहुन्छ। उहाँसँग आजको यी समग्र तमाम विषयहरूमा रहेर छलफल केन्द्रित गर्नेछौँ। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धेरै धन्यवाद छ बोलाउनु भएकोमा।
अब यो विकास निर्माणको विषय र रफ्तार नेपालमा किन चाहिँ गति लिन सकेन भन्ने विषयमा हामीले समग्र बहस गरिरहेको हिसाबले यहाँको यो विज्ञता र दक्षता त्यसलाई जोडेर आज संवाद गर्ने मैले जमर्को गरेको छु। विगत एउटा तथ्याङ्क पेश गरेर मैले संवादको सुरुवात गर्न चाहेँ। विगत 15 वर्षमा कुल 24वटा मध्ये नेपाल सरकारले जुन चाहिँ राष्ट्रिय गौरवका आयोजना भनेर चाहिँ घोषणा गरेर त्यो हिसाबले नै पक्षपोषण बजेटको त्यो हिसाबले नै बजेट छुट्याएर र त्यो हिसाबले नै आफ्नो जनशक्ति परिचालन गरेर रफ्तारमा काम अगाडि बढाउने भनेर गौरवका आयोजना घोषणा गरेर जति योजनाहरू अगाडि ल्यायो तीमध्ये विगत 15 वर्षमा 24वटा मध्ये हामीले जम्मा 3वटा योजनाहरू सम्पन्न गरेका रहेछौँ। त्यसमध्ये पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए पनि त्यसको अहिले सञ्चालनको गति के कस्तो छ जगजाहेर भएको विषय हो र माथिल्लो तामाकोशी जलविद्युत आयोजना एउटा 3वटा योजनाहरू रहेछ। यो एउटा त सरकारले चाहिँ रफ्तारमा अगाडि बढाउने भनेको त्यो प्राथमिकतामा राखेको आयोजना पनि यो गति, यो सुस्त गति छ भने अन्य आयोजनाहरूको त हामीले सहजै अनुमान गर्न सक्छौँ होइन। यो सुस्तताको कारण चाहिँ के के हो, यहाँबाट सुरु गरौँ।
होइन, यसलाई गर्दाखेरि के हो भने हाम्रो एउटा स्पिरिट चाहिँ हाम्रो नेताजीहरूमा आयो कि मैले गर्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा आयो होइन। तर त्यो बोलेको कुरा चाहिँ के भने एउटा मैले भन्ने गरेको छु, राष्ट्रिय क्षमता हुन्छ हाम्रो, नेसनल क्यापेसिटी भयो नि त, मेरो क्षमताभन्दा बढी चाहिँ मैले गर्न सक्दिनँ भनेपछि त्यो क्षमता के हो?
हजुर।
अनि यो निर्माण आयोजना अथवा विकास निर्माणका आयोजनाहरूको निमित्त निश्चित यसले एउटा समय खोज्छ। त्यो समय खोज्ने भनेको के होला? यो नितान्त प्राविधिक कुरा हो, यो विषय पनि छ नि त, यसमा मैले बुझ्नुपर्छ भन्ने कुराबाट चाहिँ ऊ अनभिज्ञ रह्यो कि त्यसपछि यो बोल्ने क्रमलाई मात्रै टिपेर चाहिँ अगाडि बढेको कारणले होइन, र योजना गर्दाखेरि हामीले ठुलो चाहिँ उद्देश्य राख्नुपर्छ मात्रै भन्ने कारणले गर्दाखेरि तपाईँले देख्नुहुन्छ हामीले P1 आयोजना, P2, P3 भनेर वर्गीकरण गरिसकेपछि यो राष्ट्रिय गौरवको भनेर किन भन्नु पर्थ्यो?
हजुर।
P1लाई नै तपाईँले राष्ट्रिय गौरवको आयोजना बनाएर सक्नु पर्थ्यो नि त, ठिक छ।
अब तपाईँले राष्ट्रिय गौरवकोलाई छोड्नुभयो भने रूपान्तरणकारी आयोजना भनेर पनि भनिएको फेरि पाउँछौँ, यो के हो होइन? त्यसैले यो शाब्दिक जन्जालमा जाने र हामीले गर्दाखेरि यसले चाहिँ साधन स्रोत खोज्छ र समग्रमा एउटा राष्ट्रिय क्षमता हुन्छ है भन्ने कुराको चाहिँ अज्ञानता नै हो भन्ने मलाई लाग्छ।
भनेको सरकार चाहिँ यी योजनाहरूमा गम्भीर छ है भनेर त्यो एउटा भाष्य निर्माण गरिदिनको लागि मात्र सरकारले यी योजनाहरूलाई घोषणा गरेको हो।
हो नि, त्यही देखियो त। तपाईँले यो गणतन्त्र आइसकेपछिको पहिलो निर्वाचनमा जाँदाखेरि दलहरूले गरेका जुन घोषणापत्रहरू छन् होइन त, ती घोषणापत्रहरूमा विकास निर्माण सम्बन्धी हामीले के कति कुराहरू बोल्यौँ, ती साँच्चै एचिभ हुनु बोल्या हो त भन्दाखेरि के होडबाजी गयो भने यो एचिभ गर्ने होइन, मेरो घोषणापत्रमा थियो र मैले पहिले बोलेको थिएँ भन्ने भयो, 40 वर्षपछि निर्माण भए पनि मैले बोलेको थिएँ भन्ने भयो कि।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले यो विकृतिको रूपमा गएको हेर्नुहुन्छ भने जस्तो मेलम्चीको तपाईँको उद्घाटन मात्रै हेर्नुहोस् त, कतिचोटि उद्घाटन गरेको आवश्यक छ र त्यो कुरा।
हो।
तर आज पनि तपाईँले तिनवटा चाहिँ मतलब गौरवको आयोजना पुरा भएको भनिराख्नु हुँदाखेरि मेलम्ची पुरा भएको कि नभएको त भन्ने प्रश्न त हामीसँग टर्कार छ। त्यसैले यसले गर्दाखेरि के भने उहाँहरू राज्य सञ्चालन गर्ने हिसाबले जुन तहमा संवेदनशीलता चाहिने, जुन तहमा बुझेको चाहिने र जुन तहमा बोलेको कुरा पुरा नहुँदाखेरि मलाई एउटा लाज हुन्छ नि, सार्वजनिक लाज, त्यो हुन्छ है भन्ने कुराको पनि बोध भएन कि। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा अलिकति चिन्ताको रूपमा हामीले हेर्नुपर्ने हुन्छ।
यो बोली अथवा यो घोषणामा त टिप्पणी गर्ने बाटो छँदैछ, यहाँले पनि भर्खरै यो विषयमा उल्लेख गर्नुभयो होइन। तर वास्तविकता चाहिँ हाम्रो के छ त? जस्तो हामीसँग दक्षता नभएको हो, प्राविधिकको अभाव भएको हो, अथवा बजेट हामीले त्यो स्केलमा त्यहाँ फ्लो गर्न नसकेको हो, अथवा खास कारण चाहिँ के हो त विकास निर्माण हुन नसक्नुको कारण?
हो, यो चाहिँ राम्रो प्रश्न उठाउँ। अघि नै मैले भने राष्ट्रिय हाम्रो क्षमता हुन्छ। राष्ट्रिय क्षमता भनेको एउटा बजेट होइन।
हजुर।
पहिलो कुरा त हामीसँग बजेट भएको भए त यो सबै चिज त हरेक देशले तुरुन्तै गर्थ्यो नि त होइन। बजेट हो पहिलो कुरा, हामीलाई आर्थिक स्रोत चाहियो। त्यसपछि आजभन्दा तपाईँले 10 वर्ष अगाडि, मेरो विचारमा 10 वर्ष अगाडिको स्थितिमा हेर्नु भने हामीले क्षमता राम्रो आर्जन गऱ्यौँ, हामीसँग अनुभवी चाहिँ मतलब प्राविधिकहरू हुनुहुन्थ्यो। त्यसपछि हामीले चाहिँ मतलब के भने मान्छेहरूलाई रोकेर राख्न सक्ने अवस्था बनेन देशभित्र र जब यो प्राविधिकहरू समेत पलायन हुने स्थितिले गर्दाखेरि अहिले केही हामीसँग एकदम सक्षम हुनुहुन्छ, सक्षमता नभएको होइन, हामीसँग गर्न सक्ने थुप्रै प्राविधिकहरू हुनुहुन्छ, तर उहाँहरूलाई हामीले देखाउन सकेनौँ, आज रोजगारी दिन सकेनौँ, उहाँहरूलाई यहाँ बस्न सक्ने अवस्थाहरू अझै सिर्जना गरेका छैनौँ होइन। मलाई एउटा सम्झना हुन्छ, यो जुन भूकम्प पछिका पिरियडहरूमा पनि हामीसँग थुप्रै उयोहरू आउनुभयो, बाहिर बसेर काम गरिरहेकाहरू प्राविधिकहरू, र हामी नेपालमा चाहिँ काम गर्छौँ भनेर आउनुभयो, तर उहाँहरू यसरी हतोत्साही हुनुभयो कि फेरि फर्केर जान थाल्नुभयो कि होल्ड गर्न सकेन।
उहाँलाई होल्ड गर्न पनि राज्यले चाहेन, सकेन।
हो, त्यसो गर्दाखेरि केही हुनुभएका राम्रा सक्षमहरूलाई छोड्ने हो भने हामीसँग त्यो अनुभवको चाहिँ अब जुन हो निर्माण योजनामै भएका अनुभव सहितको होइन त, हामीसँग क्षमता सहितको अनुभवको चाहिँ अब खडेरी पर्छ, ए खडेरी पर्न थालेको चाहिँ हो। यो कसैले बोलिदिनुपर्छ, यो खडेरी चाहिँ अब तपाईँले हरेक मन्त्रालय विभागहरूमा गएर हेर्न थाल्नुभयो अथवा परामर्शदाताहरूकैमा हेर्नुभयो भने मैले फेरि पनि म भन्छु कि केही हुनुहुन्छ राम्रा सक्षम हुनुहुन्छ, हामीसँग सक्षमता छ, ज्ञानको अभाव होइन, तर त्यो अनुभव र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराको चाहिँ हामीसँग अब ग्याप चाहिँ देखा पर्न थालेको छ।
मैले अलिकति आयोजनाको हामीले प्लानिङ कसरी गर्छौँ भन्ने विषयबाट अझ त्यहाँबाट राम्रोसँग उठाउन सकिएला जस्तो लाग्छ। एउटा ताजा उदाहरण दिएर नागढुङ्गा सुरुङको ब्रेक थ्रु हुने बेला थियो, करिब एक हप्तामा ब्रेक थ्रु हुन्छ भन्ने समाचार आएको थियो। त्यो अवस्थामा त्यहाँका चाहिँ स्थानीयले हामीलाई यो यो समस्या भयो भनेर त्यो ब्रेक थ्रु हुने चरणमा केही हप्ता त आन्दोलनै गर्नुभयो, त्यो ब्रेक थ्रु हुन सकेन, अलि पछाडि लम्ब्यो, अहिले त ब्रेक थ्रु भइसकेको अवस्था छ। त्यसको उद्घाटन बडो तामझामका साथ भयो, हामीलाई थाहा छँदैछ होइन। यो उदाहरण मैले किन दिएको भने नेपालमा यी आयोजनाहरू प्लानिङ गर्दाखेरि त्यसमा एउटा वातावरणीय चाहिँ प्रभाव मूल्याङ्कनको र सामाजिक प्रभाव मूल्याङ्कन, अङ्ग्रेजीमा अझ यसलाई राम्रोसँग बुझिन्छ इन्भाइरोमेन्टल इम्प्याक्ट एनालाइसिस र सोसल इम्प्याक्ट एनालाइसिस भनिन्छ होइन।
प्रभाव मूल्याङ्कन
यी तत्त्वहरूलाई, यी पक्षहरूलाई राम्रोसँग अध्ययन गरेर त्योबाट अनि मात्र प्लानिङ गर्ने त्यो खालको मेकानिजम हामीले बनाएका छ कि छैनौँ?
पनि यो एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसमा म अलिकति पहिला आयोजनाको कसरी हुन्छ, आयोजनाका कति भाग छन् भन्ने कुरालाई एकचोटि हेरौँ, त्यसले बुझ्न सजिलो हुन्छ।
हजुर।
जस्तो कुनै पनि विकास आयोजना गर्ने भन्ने कुरा कहाँबाट सुरु हुन्छ भने यसलाई चाहिँ यो डिजाइन, वातावरण मूल्याङ्कन सबै गर्ने कुरा हो। यो खरिदको तयारी, पूर्व तयारी र खरिद भनौँ होइन, खरिदको बेलामा यो हामीले सबै गर्ने हो। कतिपय महत्त्वपूर्ण आयोजनाहरू को प्रारम्भिक चरण एकदम लामो हुनसक्छ, त्यहाँ गर्ने भनेको यो वातावरणका कुराहरू र सामाजिक होइन, सामाजिक पुनर्स्थापनाको र सामाजिक जुन समस्या छ त्यसलाई हामीले सम्बोधन गर्नुपर्ने कुरा एकदम प्राथमिक कुरा हो, त्यो गर्नै पर्छ।
हजुर। हजुर।
त्यसको हामीलाई अन्दाज हुन्छ र राज्य भनेकै त्यही हो। राज्यले जनतासँग चाहिँ मतलब एकदम सहकार्य गरेर त्यसलाई समाधान गर्छ, पहिलो कुरा। त्यसपछि जब हामीले निर्माण आयोजना सही गर्छौँ, खरिद सम्झौता भन्छौँ, सम्झौता गरिसकेपछि त्यसमा तिनवटा महत्त्वपूर्ण चरण पक्ष हुन्छ है, त्यसलाई हामीले हेर्नुपर्ने। एउटा निर्माण व्यवस्थापन, जहाँनिर गएपछि हामीले गुणस्तरको कुरा गर्छौँ होइन, भनेपछि अनि तपाईँको समयबद्ध समय कसरी पुरा गर्ने भन्ने कुराहरू गर्छौँ। दोस्रो चाहिँ तपाईँको करार कार्यान्वयन, करारमा हामीले के के भन्यौँ त भन्ने कुरा दुईवटा पक्षले सही गर्यो, करार कार्यान्वयन गर्नु पर्यो र अनि व्यावसायिक प्रकृतिको चाहिँ मतलब यो खालको चाहिँ उसमा विवाद भन्ने रहन्छ है, यो विवाद पनि हामीले प्रभावकारी रूपमा समाधान गर्नुपर्छ भने चाहिँ विवाद समाधान, यो तिनवटा महत्त्वपूर्ण कुरा हुन्छ। विवाद समाधान त हामीले अहिलेसम्म बुझेकै जस्तो देखिएको छैन, चर्चामा छैन। करार कार्यान्वयन भन्ने पनि खासै देखेको छैन, हामीले गोलमटोलमा एउटै कुरा गरेका छौँ, समयमा भएन। अनि त्यसपछि गएपछि आयोजनाको हस्तान्तरण र अनि तपाईँको सेवा प्रवाह होइन, सञ्चालनको कुरा हो। भनेपछि यो चारवटा महत्त्वपूर्ण चरणहरूलाई हामीले एड्रेस गरेनौँ भने जुन नागढुङ्गा भन्नुभयो अथवा अन्त पनि भन्नुभयो, अब यहाँनिर जाँदाखेरि चाहिँ एउटा अलिकति मिसिएको कुरा के भने कतिपयमा हामीले त्यो कुरालाई पनि सम्बोधन गर्छौँ, तर हाम्रो राजनीति चाहिँ यस्तो भयो कि सत्तामा छ भने उसकोले समर्थन गर्ने र सत्ता बाहिर भएकोले विरोध गर्ने स्थानीय तहमा होइन। तर स्थानीय तहको समस्या चाहिँ हो है, फेरि स्थानीय तहको समस्या हो। त्यसैले यो जन्जाललाई हामीले चाहिँ के भने यो आयोजना व्यवस्थापनलाई हामीले अलिकति बेग्लै एउटा चाहिँ मतलब प्रणाली सिस्टम एप्रोचभित्र चाहिँ लैजान सकेनौँ।
भनेको प्लानिङको परिपक्वता अथवा अपरिपक्वता त एउटा विषय छँदैछ, त्यसमा राजनीतिक स्वार्थ पनि कहीँ कतै हाबी हुने गरेछ।
होइन, राजनीतिक स्वार्थ हरेक स्टेपमा देखा पर्यो। तपाईँको आयोजनामा कसलाई लैजानेदेखि लिएर होइन, मन्त्रीज्यूहरूको चाख त्यसमा देखा पर्न थाल्यो, सचिवज्यूहरूले त्यसमा बोलिदिन छोड्नुभयो अथवा उहाँहरू पनि त्यही चाखमा मिसिनुभयो। त्यसपछि गएपछि के भने यो डाइल्युट भयो, राजनीतिसँग विकास प्रशासन पनि के भने एउटै पानीमा घोलियो कि अब। त्यसो भएकोले इमान्दार सक्षम प्राविधिकहरू कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरू क्रमशः पाखा लाग्दै गएको, बोल्न नसकेको अवस्थाले गर्दाखेरि यो सबै समस्याहरू चाहिँ अब कसले निर्णय गर्ने त होइन भनेपछि यो निर्णयविहीनताको अवस्था चाहिँ यसरी सिर्जना भएको जस्तो देखिन्छ। यसलाई अध्ययन गर्दाखेरि
विकासका आयोजनाहरू जति पनि हुन्छन् त्यसको आवश्यकता महसुसको चरणमा चाहिँ त्यसको आवश्यकता कसरी पहिल्याउने त्यो चरणमा चाहिँ जस्तो दुईवटा एप्रोचहरू, एउटा चाहिँ माथिबाट हेर्ने टप टु बटम अप्रोच भन्ने हुन्छ, अर्को चाहिँ तलबाट स्थानीयले के चाहिँ आवश्यकता महसुस गरेका छन् त्योबाट चाहिँ माथि रिफर गर्ने भन्ने हुन्छ। धेरै जसो चाहिँ माथिबाट लाद्न खोजिएको जस्तो देखिन्छ आयोजनाहरू होइन, बजेटमा समेट्ने अथवा चाहिँ केन्द्रीय स्तरमा कसरी चाहिँ एउटा ठुलो काम गऱ्यौँ हामीले भनेर देखाउनकै लागि मात्र भए पनि माथिबाट आयोजनाहरू लाद्न खोज्ने त्यो खालको परिपाटीले विकास निर्माणमा सुस्तता एउटा त्यो पनि कारण हो।
होइन, त्यो पनि अब निश्चय नै हो नि। कुनै पनि आयोजनाको कुरा गर्दाखेरि हामीले पूर्व सम्भाव्यता र सम्भाव्यता अध्ययन भन्छौँ प्राविधिकहरूले होइन त, प्री फिजिबिलिटी र फिजिबिलिटी स्टडी। लगभग सबै देशका चाहिँ नेताहरूको चाहिँ उद्देश्य के हुन्छ भने मेरो क्षेत्रमा चाहिँ अलिकति आयोजनाहरू लैजाउँ, मेरो जनतालाई अलिकति खुसी पारौँ र म पछिसम्मकोलाई अलिकति दिगो हुँ भन्ने एउटा रहन्छ,
ताकि त्यहाँको वास्तविक आवश्यकता त्यो हो वा होइन भन्ने पनि थाहा छैन।
नहुन सक्छ। कतिपयमा चाहिँ उहाँहरूको अर्थतन्त्रले त्यो चिज धान्छ, त्यसको आलोचना हुन्छ, त्यसको पछि जे कन्सिक्वेन्स आउँछ त्यो उहाँहरूले भोग्नुहुन्छ, तर विकास निर्माणका गति चाहिँ अगाडि बढ्छन् होइन। हाम्रो चाहिँ के भयो भने त्यसले नै विकास निर्माणको गतिलाई नै अवरोध गरिदिएको स्थिति भयो। प्राविधिकहरू बलियो भइदिनु भएन कि प्राविधिकहरूले चाहिँ यो पूर्व सम्भाव्यता र सम्भाव्यता अध्ययन नभएको आयोजनामा हामीले गर्दैनौँ। सम्भाव्यता अध्ययनले चाहिँ तपाईँको कस्ट बेनिफिट लागत होइन, खर्चको विश्लेषण गर्ने भयो, लाभ लागतको। भनेपछि यसको आधारमा चाहिँ यो आयोजना चाहिँ के भन्छ फिजिबल छैन है, सम्भाव्य देखिँदैन भन्ने गरिसकेपछि तपाईँले भनेको माथिबाट जाने आयोजनाहरू त्यो क्रममा नै स्क्रिनिङ हुन्छ, त्यही छनौटमा हामीले गर्ने कि नगर्ने भन्ने कुरा भयो। कहिलेकाहीँ चाहिँ तल लागत बढी भए पनि तलबाट आउनु चाहिँ स्वाभाविक हो। जस्तो भन्नुहोस् मेरोमा खानेपानी छैन, खानेपानीको आवश्यकता त जनताको निमित्त एकदम आवश्यक हो, तलबाट त्यो आयोजना माग भएर जान्छ। राज्यले कतिलाई चाहिँ म बेहोर्न सक्छु, कतिलाई पानी पुर्याउने अथवा कतिलाई बत्ती पुर्याउने भनौँ, कतिलाई सडक पहुँच पुर्याउने भन्ने कुरा चाहिँ आफ्नो क्षमताको आधारमा यति त मैले गर्नुपर्छ भनेर लैजाने हो होइन। त्यो क्रममा मान्छेको आधारभूत आवश्यकता नभएको सन्दर्भमा त्यहाँका नेताजीहरूले इन्फ्लुएन्स गर्नुहुन्छ भने त्यसलाई अस्वाभाविक मानिहाल्नुपर्ने पनि होइन। तर यहाँ चाहिँ के भने ठुलो आयोजनालाई चाहिँ मतलब गोलमटोल गर्ने भयो र त्यहाँनिर गएपछि कहीँ सार्वजनिक यो रकम जुन हामीले ट्याक्स पेयर मनी भन्छौँ त्यो अपचलन पनि हुन थालेको त होइन, त्यो गर्ने पनि बानी लागेको त होइन भन्ने शङ्का चाहिँ बढी गर्नुपर्ने भयो कि अब।
एउटा विकास निर्माणमा अत्यन्तै आवश्यक मानिन्छ PPP model भनिन्छ, पब्लिक प्राइभेट पार्टनरसिप अथवा चाहिँ सरकार र स्थानीयको समन्वयकारी भूमिकाबाट बल्ल चाहिँ विकासका आयोजनाहरू सफल हुन्छन् भन्ने एउटा मान्यता रहेको छ। त्यो स्थानीयको अवरोध र सरकार सर्वसाधारण बिचको जुन समन्वयको पाटो छ नि, समन्वय सहकार्य, त्यसमा चाहिँ नेपाल सरकार र स्थानीयहरू कतिको त्यसमा अग्रसर तदारुक भएको अहिलेसम्मको चाहिँ प्र्याक्टिसले के देखाउँछ?
होइन, हामीले यो PPP मोडलको कुरा गर्दाखेरि बाहिर यो अलिकति सम्भव भइसकेपछि 90sतिरबाट चाहिँ हामीले पनि PPP मोडलको कुरा गऱ्यौँ होइन त।
जस्तो तपाईँको नयाँ बस पार्क लोत्से बसेको पनि हामीले त्यो पिपिपी मोडेलकै हो। युनाइटेड वर्ल्ड ट्रेड सेन्टर पनि एउटा पिपिपी मोडेलमै बनेको चाहिँ हो। तर यिनीहरूले के भने यो सफल कार्यान्वयन भएको, सफलतापूर्वक सञ्चालनमा आएको मोडेलको रूपमा यिनीहरूले आफूलाई स्थापित गर्न सकेन। त्यसपछि जुन तपाईँले यो सडकमा ओभरहेड क्रसिङहरू देख्नुहुन्छ, माथिबाट बाटो काट्ने पैदल यात्रु, तिनीहरू पनि पिपिपी मोडेलभित्रै बनेका हुन् नगरपालिकासँग, होइन। तर यिनीहरूले के भने यो सफल उदाहरण हो भनेर सफलताको उदाहरण दिनुपर्ने, त्यो सफल उदाहरणको रूपमा आउन सकेन। यद्यपि साना स्केलका जस्तो शौचालयका सञ्चालन छन्, तरकारी बजार छन्, यिनीहरू पिपिपी मोडेलमा अझै पनि केही भएका छन्, यिनीहरू केही राम्रा पनि छन्। जस्तो सबभन्दा क्लासिक मोडेलको रूपमा हामीले हेर्नु पर्यो भने काठमाडौँ, पाटन र भक्तपुरको चाहिँ फोहोर मैलालाई हामीले एकीकृत रूपमा पिपिपी मोडेलमा विकास गर्छौँ भनेर चाहिँ धेरै अगाडि बढेको एउटा आयोजनाको प्रक्रिया थियो, त्यो सफल हुन सकेन। त्यसपछि गएर यो जुन अहिले चाहिँ द्रुत मार्ग फास्ट ट्र्याकको कुरा गऱ्यौँ, यो सडक विभागले 3 चोटि चाहिँ पिपिपीको लागि भनेर चाहिँ गर्यो। यसबाट हामीले के अनुभव लियौँ भन्ने कुरा नभएकोले देखाउने रूपमा हामीले सफलता हासिल गर्दै अगाडि बढेको छौँ भन्ने हिसाबले चाहिँ पिपिपी मोडेल नेपालमा लागू हुन नसकेकै जस्तो मलाई लाग्छ।
अब अर्को एउटा विषय, आर्थिक वर्षको हामी अन्त्य अन्त्यतिर आएका छौँ। मैले पृष्ठभूमिमा अहिले विकास को बजेट कति छुट्याउने भनेर बजेट निर्माणको चरणमा अहिले हामी छौँ, होइन? जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्नेछ। सरकारले विकास निर्माणमा दिने प्राथमिकता, बजेटको चाहिँ पर्सेन्टेज, होइन, निर्माण सामग्रीको उपलब्धता, त्यसमा कतिको ध्यान दिन सकेका छ अहिले?
होइन, यसमा एकदम स्पष्ट कुरा गर्नुपर्छ। अब यो बजेटमा पहिलाको जस्तै तपाईँको सबैतिर छर्ने सबै राम्रो कुरा गर्ने गरी हुँदैन, होइन। मैले प्रश्न भनी पनि राखेको छु के गर्नुपर्छ भने अब राष्ट्रिय गौरवको र P1 आयोजनाहरूमा चाहिँ तपाईँको 75% भन्दा बढी आयोजनाहरू जुन भौतिक प्रगति भएका छन् तिनीहरूमा सबै साधन स्रोत सबै चिज लगाउने र त्यसलाई के भन्छ सम्पन्न गर्नेतिर जानको निमित्त जति बजेट आवश्यक हुन्छ बजेट पहिलो त्यहाँ प्राथमिकता साथ दिने। दोस्रो वर्गमा चाहिँ 75 भन्दा तल लगभग 40% सम्म काम भएका आयोजनाहरू चाहिँ देशको राष्ट्रिय आवश्यकता हो, त्यसले जिडिपीमा तुरुन्तै कन्ट्रिब्युट गर्छ भन्ने खालका र बजेटले साथ दिन्छ भने त्यस्तो आयोजनाहरूलाई फेरि प्राथमिकता साथ लिएर जाने। त्योभन्दा तलका र बाँकी आयोजनाहरूलाई चाहिँ तपाईँको के गर्नुपर्छ भने सार्वजनिक खरिद ऐनको दफाले दिएको व्यवस्था अनुसार चाहिँ करारलाई अन्त्य गरेर जानुपर्छ, होइन। अनि चाहिँ बजेट सही ट्र्याकमा जान्छ, होइन त्यो हामीले नगर्ने हो भने बजेट फेरि पनि त्यही छरिने प्रक्रियामा जान्छ र त्यसले हामीलाई उपलब्धि दिन सक्दैन।
एउटा चाहिँ यसमा पुँजीगत खर्चको अथवा पुँजीगत बजेटको पर्सेन्टेज चाहिँ हाम्रो पास्ट बजेटहरू हामीले बिस्तारै हेर्दै आयौँ भने बढ्नुपर्नेमा अझ घट्दै घट्दै गएको छ र त्यसको खर्चको प्रतिशत पनि हेर्नुहोस् है, यो आर्थिक वर्षमा पुँजीगत खर्च करिब 33% मात्र भएको रहेछ। अहिले हामी आर्थिक वर्षको अन्त्यमा आइसकेका छौँ। एउटा त बजेट क्रमशः घट्दै जानु र त्यो एलोकेट भएको बजेट पनि खर्च हुन नसक्नुले के देखाउँछ?
होइन, यो यसमा त यो सरकारले ध्यान नदिएको हेलचेक्र्याइँ नै हो, यसमा अरू भन्नुपर्ने जस्तो मलाई लाग्दैन हेर्दाखेरि, होइन। तपाईँको गणतन्त्र आएपछि चाहिँ श्वेतपत्र निक्लिनु भयो, हाम्रो डाक्टर युवराज खतिवडा अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, श्वेतपत्र पनि निक्लियो र 40% चाहिँ मतलब यो हाम्रो विकास खर्चलाई 40% पुँजीगत खर्चलाई लैजाने भन्ने भयो। उहाँ 3 पटक, उहाँलाई भाग्यमानी अर्थमन्त्री मान्नुपर्छ, 3 पटक लगातार उहाँले बजेट गर्नुभयो। त्यो बेलाको शक्तिशाली प्रधानमन्त्री र शक्तिशाली अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ बुझेको पनि हो। उहाँले यो आफूले बोलेको कुरामा अलिकति जानको निमित्त 25% भन्दा माथि पनि लैजाने गर्नु भएन र उहाँको पनि त्यही परम्परावादी खरिद ऐनलाई संशोधन गर्ने जस्ता कुराहरू मात्रै आइदियो कि होइन।
ढुकुटीमा पैसा छ, बजेटमा पनि छुट्याइएको छ, तर त्यो पैसा खर्च गर्न चाहिँ मुख्य समस्या कहाँनिर हुने हो सरकारलाई?
हो त खर्च गर्नलाई के भने आयोजना प्रमुखलाई तपाईँले जिम्मेवार दिनु पर्यो र जिम्मेवारी पनि बनाउनु पर्यो। आयोजना प्रमुखले गर्ने काम त तपाईँको सार्वजनिक खरिद नियमावली चाहिँ संशोधन गरिदिनु भयो छैटौँदेखि 76 सालदेखि हेर्नुहोस् त, छैटौँदेखि अहिले 13औँसम्म आउँदाखेरि यो 4-5 वर्षको बिचमा चाहिँ तपाईँको 8वटा संशोधन गर्न थाल्नुभयो, होइन।
हजुर।
यो त आयोजना प्रमुखले गर्ने हो नि त। आयोजनामा समय थप्न आवश्यक छ कि छैन, कति समय आयोजना थप्न आवश्यक छ, अथवा करार अन्त्य गर्ने हो कि पूर्व निर्धारित क्षतिपूर्ति लाउने हो कि भन्ने कुरा मन्त्री परिषदले। त्यस कारण मैले के भन्न चाहन्छु भने यो 8वटा नियमावली संशोधन गर्ने मन्त्री परिषदले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ, किन गरेको र यसको नतिजा के आयो भन्ने कुरा, होइन। यो विकृतिको सुरुवात चाहिँ त्यही संशोधनहरू नै हो। यो कुरालाई चाहिँ हामीले राम्रोसँग विचार गर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, थप चर्चा गर्छौँ। अहिले एउटा छोटो ब्रेक लिन्छु, ब्रेकपछि दर्शकवृन्द एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ।
सकसमा विकास निर्माण सिजन 2। सकसमा विकास निर्माण सिजन 2।
फेरि पनि स्वागत छ। हामी सकसमा विकास निर्माण सिजन 2 को क्रममा छौँ। हामीसँग आज अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी, पूर्वाधार विज्ञ हुनुहुन्छ। उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
हजुर हजुर, धन्यवाद सर, नमस्कार सर।
अब हामीले चर्चा गर्दै थियौँ विशेष गरी यो सार्वजनिक खरिद ऐन र नियमावलीमा एकदमै कैफियत देखाउने सरकारतर्फबाट पनि र निर्माण व्यवसायको साइडबाट पनि अहिले पछिल्लो समय विकास निर्माण चाहिँ आयोजनाहरू समयमा किन सम्पन्न हुन सकेनन् भनेर प्रश्न आउँदाखेरि सरकारले पनि दोष दिने एक खरिद नियमावलीमा र चाहिँ विकास निर्माण पक्षले निर्माणधारी चाहिँ जुन समूहहरू हुन्छन् उहाँहरूले पनि खरिद ऐन नियमावली हामीले सोचेको जस्तो छैन, भनेको जस्तो छैन भनेर एउटा मुख्य समस्या देखाउने भनौँ न। पटक पटक यो संशोधन पनि भइसकेको छ, अझै पनि यसको वास्तविक समस्या चाहिँ पहिचान हुन नसकेको हो कि यहाँ कहीँ कतै कैफियत अझै पनि बाँकी रहेको हो कि के हो?
होइन, यसमा कैफियत हो, कैफियत रहेछ भनेर बुझ्नुपर्ने भयो। सुरुमा हेर्दाखेरि कैफियत त छैन भन्ने नै हो, होइन, देखिँदैन थियो। तर मैले अघि पनि भने छैटौँदेखि 13औँ संशोधन एउटै विषय, खास गरिकन तपाईँले म्याथको विषयमा बोलिराख्नु भएको छ मन्त्री परिषदले।
हो।
अनि व्यवसायीका प्रतिनिधिहरूले पनि के भन्नुहुन्छ भने सुरुमा विरोध गर्नुहुन्छ अनि संशोधन आउँछ आउँछ भन्नुहुन्छ, आउँछ। त्यो संशोधन आएपछि उहाँहरूले फेरि त्यसको समर्थन गर्नुहुन्छ अनि लगत्तै फेरि विरोधमा आउनुहुन्छ। भनेपछि त यो कहीँ एउटा केही बनेको छ जसले गर्दाखेरि पनि यो वातावरणले केही व्यवसायीहरूलाई पक्कै फाइदा भएको होला र केही यो निर्णय गर्ने निर्णयकर्ताहरूलाई पनि फाइदा भएको हुनुपर्छ।
हो।
नभए यस्तो पटक पटक नचाहिने काम त कसैले गर्दैन।
हो।
भनेपछि यो एउटा चाहिँ बाहिरबाट बसेर हेर्दाखेरि यसो अध्ययन गर्दाखेरि लागेको कुरा हाइपोथेसिस हो यो, होइन कि यो हाइपोथेसिस बेठीको होस् भन्ने चाहन्छु म। तर यसले गर्दाखेरि उहाँहरूको बिचमा केही चाहिँ मतलब छ। नभएदेखि त स्पष्ट रूपमा करारमा के व्यवस्था गरेको हुन्छ भने तपाईँले करार सही गरिसकेपछि कुनै सरकारी कानुन परिवर्तन भयो भने चेन्जेस इन ल भन्छ कि, त्यो भयो भनेदेखि त तपाईँले त्यो पछि भएको तपाईँलाई करार परिवर्तन लाग्दैन है। पहिला जे तपाईँ करार सही गर्दाखेरि त्यो त्यही लाग्छ भनिसकेपछि त त्यो बिन्दुबाट तपाईँ यो मुलुकी देवानी संहितामा करार सम्बन्धी व्यवस्था छ, त्यो व्यवस्था लिएर तपाईँलाई मर्का परेको कहाँ हो व्यवसायी साथीहरूले पनि? मलाई यो मर्का पऱ्यो भनेर अदालत हुनुहुन्छ त सरकारले देशमा बनेको अदालतको ढोका किन नचलाएको अहिलेसम्म? भनेपछि त तपाईँलाई मर्का परेको छैन, मर्का परेको भए त तपाईँ अदालत जानुहुन्थ्यो नि त, जानुभएको छैन।
हो।
अनि सरकार पनि फेरि सातौँ आठौँ गर्दाखेरि पनि यो त होइन रहेछ है भनिसकेपछि आर्थिक दायित्व नपर्ने गरी करार गरेको छ यतापट्टि, करारमा के भयो भने आर्थिक तिर्ने, के भयो भने नतिर्ने भन्ने व्यवस्था करार सम्झौतामा छ। अनि आफै भन्छ आर्थिक दायित्व नपर्ने गरी भन्ने चाहिँ गर्न मिल्छ भनेको त स्वतः के गरिरहेछ भन्ने कुराको यो अज्ञानता भन्नु पनि मिलेन त्यो तहमा, होइन? भनेपछि यो गरेको के हो कि यो चाहिँ बडो अन्यल र बडो नचाहिने काम चाहिँ पटक पटक भइरहेछ।
यो सार्वजनिक खरिद ऐनमा थुप्रै छिद्रहरू छन् भनेर सार्वजनिक रूपमा पहिल्याइएको हुन्छ होइन। त्यसमध्ये एउटा चाहिँ मैले यहाँलाई प्रश्न राख्न खोजेको, राष्ट्रिय गौरवको आयोजना तथा अन्य सामान्य आयोजनाहरूमा चाहिँ फरक फरक हुने गरी, गौरवको योजनाको लागि फरकै कानुन हुने गरी अथवा सामान्य आयोजनाहरूको लागि फरकै कानुन हुने गरी यो खालको एउटा व्यवस्था चाहिँ गरिदिनुपर्छ है भनेर एउटा छिद्र त्यो छ, यो जायज हो?
होइन, यो जायज नाजायज भन्दा पनि यसको पछाडिको कारण हामीले खोज्नुपर्छ। अहिले चाहिँ जसरी यो आउन खोजिरहेछ मेरो विचारमा यो जायज होइन। अरबौँ खरबौँको आयोजना बनाउन थाल्ने अनि यो आयोजना मलाई मन लागेको निर्णय गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ होइन है। यो हामी प्रश्न हुनुपर्छ। तपाईँको राष्ट्रिय विकास समस्या समाधान समिति चाहिँ एनड्याक भन्ने राष्ट्रिय योजना आयोगमा बस्छ, प्रधानमन्त्रीले त्यसको सभापतित्व गर्नुहुन्छ। त्यसपछि हरेक मन्त्रालयमा मन्त्रीले चेयर गर्ने एमड्याक भन्ने छ, मन्त्रालय स्तरीय विकास समस्या। त्यसको भूमिका के हो? यो जति यो सिम्पल कुरा छ तपाईँको के साइट दिन नसकेको, रुख काट्ने भनेको सरकारकै रुख काट्ने, सरकारकै योजनालाई रुख काट्ने कुरा होइन र वातावरणीय प्रभाव मूल्याङ्कन भइसकेपछि रुख काट्नलाई सहजीकरण गर्न नसकेको होइन भनिसकेपछि।
हजुर।
अनि अर्को तपाईँको यो स्थानीय सामग्री गिटी बालुवाको कुरा, गिटी बालुवा त आयोजनाहरूलाई निःशुल्क दिनुहोस् न, सरकारले व्यवस्थापन गरेर आयोजनाको 30-35% खर्च घटाउनुहोस् न, पैसा छैन भनिराख्नु भएको छ।
हो।
अनि यो सामान्य तपाईँको के भन्ने सामान्य अर्थ वो पनि नबुझेको होला त सरकार चलाउनेहरूले, पक्कै होइन नि त। भनेपछि यो एकदम आधारभूत कुरा गरौँ, यसलाई जटिल नबनाऊ, सरलीकरण गरौँ आयोजना व्यवस्थापनलाई। सरलीकरण गर्ने बित्तिकै यो समस्याको समाधान छ। त्यस अवस्थामा चाहिँ हेर्नुहोस् है त, राष्ट्रिय गौरवको आयोजनाको निमित्त अर्को चाहिँदैन। अब चाहियो के त भन्नुहुन्छ भने सङ्घीय खरिद ऐन बनाउनुहोस्। सङ्घीय खरिद ऐनमा चाहिँ राष्ट्रिय गौरवका जस्ता सङ्घले गर्ने भनेको ठुलो आयोजना हो नि त। ठुलो राष्ट्रिय आयोजनाको निमित्त तपाईँ कसरी काम गर्नुपर्छ, सङ्घीय खरिद ऐनमा ल्याउनुहोस्। बाँकी 7 प्रदेशलाई प्रादेशिक खरिद ऐन बनाउन दिनुहोस्। अनि त्यो खरिद ऐनको आधारमा चाहिँ स्थानीय तहहरूले आफ्नो चाहिँ खरिद ऐनहरू अथवा नियमावलीहरू बनाउनुहुन्छ। आयोजना व्यवस्थापनलाई सरलीकरण गर्नुहोस्। त्यसपछि अनि वस्तु खरिदको कुरा छ, निर्माणको कुरा छ, अनि परामर्श सेवाको कुरा छ र अन्य सेवाहरूको कुरा छ। वस्तुमा तपाईँको औषधि खरिद जस्ता कुराहरू छन् भने त्यसको निमित्त चाहिँ स्पेसिफिक रूपमा कसरी जानुपर्छ भन्ने बारेमा त छलफल गर्नुपर्छ।
भनेको खरिद कानुन नै चाहिँ आयोजना पछि फरक फरक हुनुपर्छ भन्ने विषय चाहिँ त्यति तर्कसङ्गत होइन।
होइन, तर्कसङ्गत मात्रै होइन, यो गलत कुरा हो।
यो गलत काम गर्नको निमित्त मैले बाटो खोज्न खोजेको।
अह अह
तपाईँको देशमा कानुन चाहिँदैन भन्ने हो र मलाई मनपर्ने कानुन हो र? खरिद ऐनले के भन्छ? तपाईँ काम गर्नुभन्दा अगाडि योजना बनाउनुहोस् भन्छ, खरिदको विधिहरू योजनाबद्ध रूपमा बनाउनुहोस् भन्छ।
हो
तपाईँलाई कहाँ रोकेको छ? अनि नरोकेको चिजलाई चाहिँ मलाई काम गर्न दिएन। तपाईँ खरिद ऐनले भनेको कुरा तपाईँलाई चाहिँ नलाग्नुपर्ने किन?
अह अह
तपाईँको उत्साह छ भन्दैमा तपाईँलाई नलाग्नुपर्ने किन?
हजुर
त्यो त होइन नि त। तपाईँ योजना गर्नुहोस्, अनि योजना नगर्ने, मलाई मन लागेको दिन म निन्द्राबाट बिउजेको दिन चाहिँ मलाई आयोजना कार्यान्वयन गर्नलाई त छुट त पाउनु हुँदैन।
अह अह
त्यस कारण यो कुरा विचार गर्नुपर्छ। यदि हामीले हरेक खालको आयोजनाहरूलाई भोलि गौरवपछि P1 P2 को कुरा आउला, अनि तपाईँले यसरी चाहिँ छर्दै जानुभयो भनेदेखि के भने यो सार्वजनिक कोषलाई अपचलन गर्ने कुरामा यसले बढी मलजल गर्छ नेपालको अहिलेको अवस्थालाई तपाईँले हेर्नुभयो भने। त्यस कारण यो मलाई लाग्छ यो चाहिँ के भने आवश्यक मात्रै होइन, योले गलत नजिर गलत प्रक्रियालाई बसाउन सक्छ, विचार गर्नुपर्छ।
अह अलिक फरक विषय, नेपालमा विकास निर्माणको गतिविधिहरूमा नवीनतम प्रवृत्तिहरूको प्रयोग नहुनाले विकास निर्माण कार्य अलिक सुस्त भएको हो कि भन्ने खालको भाष्यहरू पनि निर्माण भएका छन् होइन? प्रविधिको प्रयोग हामीले कति गर्न सकेका छौँ विकास निर्माण कार्यहरूमा?
होइन, यो यसलाई चाहिँ दुईटै हिसाबले हेर्नुपर्छ। हामीले के भने प्रविधिको केही प्रयोगहरू भएका छन् होइन, जस्तो नभएका होइन, कतिपय त अब्सोल्युट भएर गए। जस्तो हिजो हामीले डिजाइन ड्रइङ बनाउँदाखेरि चाहिँ हातले बनाउँथ्यौँ, आज तपाईँको अटोक्याड युज हुन्छ। अब नयाँ कुरा गऱ्यो भनेदेखि BIM जस्ता चाहिँ आएका छन् होइन, त्यसपछि त्योभन्दा माथिका चाहिँ अब क्लाउड बेस्ड कम्प्युटिङका के अरे कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजमेन्टका कुराहरू होलान्, अब यो जम्मैहरू ड्रोनको उपयोगका कुराहरू होलान्, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू होला। यो सबै चिज गर्दाखेरि हामी प्रविधिलाई उपयोग गर्न सकेका छैनौँ होइन त। तर स्वतः आइरहेका केही प्रविधिहरूमा हामी गइरहेका छौँ। त्यसो हुँदाखेरि प्रविधिको प्रयोगै नभएको चाहिँ होइन, हामीले थोरै रूपमा चाहिँ गरेका छौँ। त्यसो भएकोले प्रविधिको प्रयोगलाई चाहिँ हामीले कति बढावा गर्ने भन्ने कुरामा चाहिँ हामीले दुईवटा कुरामा विचार गर्नुपर्छ। मलाई लाग्छ अबको 10 वर्ष हामीले प्रविधिको प्रयोगमा अलिकति विचार गर्नुपर्छ, किनभने एक हामी त्यसलाई खर्च गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। दोस्रो, हामीले रोजगारी सृजना गर्नुपर्ने छ भने जोखिम कम भएका निर्माणसँग जोडिएका जोखिम कम भएका कार्यहरूमा हामीले अलिकति बढी श्रममूलकै गर्ने हो, जहाँ मान्छेको उपयोग होस्, त्यसले गर्दा अलिकति रोजगारी सृजना हुन्छ। जोखिम बढी भएको क्षेत्रमा चाहिँ हामीले प्रविधिहरूलाई अलिकति बढी प्रयोग गर्नुपर्छ। अनि 8-10 वर्षको बिचमा चाहिँ हामीले योजनाबद्ध ढङ्गमा हामी प्रविधिमा सिफ्ट नगरी हुँदैन, किनभने हामीसँग युवा पपुलेसन पनि घट्दै जान्छ। त्यसो भएपछि हामीले प्रविधिमा जानुपर्छ। तर यो 10 वर्ष जतिको प्लानिङ पिरियड चाहिँ राख्नु उचित हुन्छ जस्तो लाग्छ।
एउटा यही जोखिम श्रमिककै जागिर हुने नहुने अथवा रोजगारी हुने नहुने जोखिमको कुरा गर्दाखेरि चाहिँ नेपालबाट हजारौँको सङ्ख्यामा दिनहुने श्रमिकहरू रोजगारीको लागि बाहिर देश, विशेष गरी खाडी मुलुकमा जाने गर्नुभएको छ होइन? प्रवृत्ति भित्र्याएपछि नेपालमै पनि चाहिँ श्रमिकहरूको चाहिँ रोजगारी गुम्छ अथवा जागिर खोसिन्छ भन्ने त्यो एउटा भाष्य छ नि, त्यो चाहिँ श्रम यो भाष्य खडा गर्नु ठिक हो कि होइन? किनभने जस्तो विकास निर्माणमै धेरै फड्को मारिसकेका गल्फ कन्ट्रीहरूमा पनि चाहिँ श्रमिकहरू त आवश्यक पर्दो रहेछ होइन? नेपालमै पनि टेक्नोलोजी भित्राउने बित्तिकै श्रमिकहरू विस्थापित हुन्छन् भन्ने भाष्य त कम्तीमा ठिक होइन होला होइन?
होइन, यो त के भने प्रविधिले माग्ने जुन ज्ञान छ नि होइन, प्रविधिले माग्ने ज्ञानमा हाम्रो मतलब श्रमिकहरूलाई पनि त्यो ज्ञानको तहमा त लैजानु पऱ्यो नि त। मैले त्यही भएर 10 वर्ष जतिको हामीले योजनाबद्धता राख्नुपर्छ भनेको। त्यसो गर्दाखेरि त हामीले पढाउने शिक्षण संस्थाहरूमा, प्राविधिक शिक्षा दिने संस्थाहरूमा पनि त हामीसँग त्यो प्रविधिमा उनीहरूले काम गर्न पाउनु पर्यो, सिक्नु पर्यो। त्यो आइरहेको प्रविधिसँग जब उहाँहरू युज टु हुन्छ, उहाँहरूको त अपग्रेड हुन्छ नि होइन, उहाँहरू त्यसमा काम मान्छे पुरै रिप्लेस हुने होइन, तर मान्छेको श्रमलाई त्यसले कम गर्छ, जोखिमयुक्त कामहरूमा चाहिँ मान्छेको उपयोगलाई घटाउँछ भनेपछि मान्छेलाई पुरै विस्थापित गर्दैन। तर हामी चाहिँ के भने अब हिजो जस्तो चाहिँ मतलब जुन मान्छेले निकाल्ने श्रमक रेगुलर रूपमा गर्ने कामबाट चाहिँ जस्तो अब गाह्रो लाउने काम चाहिँ मतलब मेसिनले गरिदिन सक्छ होइन, अब त्यो गाह्रोलाई चाहिँ ओभरसी गर्ने अलिकति माथिबाट गर्नुपर्ने कुरामा चाहिँ हाम्रो श्रमिकहरूलाई पनि त्यो अनुसार अलिकति अपग्रेड गर्नुपर्छ।
भनेको नयाँ प्रविधिहरू भित्र्याए पनि श्रमिकहरूलाई त्यो प्रविधि मैत्री बनाउने, त्यो स्किल सिकाउने कुरामा त फेरि उत्तिकै जोड दिनु नै पर्यो।
हो, उत्तिकै जोड दिनुपर्छ।
अब अर्को एउटा विषय चाहिँ जस्तो यो विकास निर्माणको कुरा गर्दाखेरि मुख्य रूपमा जोडिने भनेको निर्माण व्यवसाय क्षेत्र होइन? निर्माण व्यवसायीहरूले निरन्तर सरकारले भुक्तानी दिन सकेन होइन, अथवा सरकारबाट चाहिँ यो त्रुटि भयो, काम गरिसक्दा पनि सरकारले चाहिँ भुक्तानीको लागि तदारुकता देखाएन, यसले गर्दा हामी समस्यामा पऱ्यौँ, हामी मात्र होइन श्रमिकहरू समस्यामा परे भनेर बेला बेलामा आन्दोलन गरिरहेको अहिले त निरन्तर जस्तो हामीले समाचार सुनिरहेको छौँ। निर्माण व्यवसायी, मजदुर र सरकारको सम्बन्ध विशेष गरी एउटा त पेमेन्टको विषयमा मात्र होइन, अन्य विषयहरूमा पनि सम्बन्ध तपाईँले कस्तो पाउनुहुन्छ नेपालमा?
हो, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। के विचार गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ सरकारको सरकारी दादागिरी नै हो जस्तो लाग्दै आएछ कि मलाई पनि अहिले चाहिँ बाहिरबाट हेर्दाखेरि।
के भने तपाईँले करार सम्झौता गरेपछि काम गरेको पैसा भुक्तानी निर्माण आयोजनामा के हो भने दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। यो एउटा तपाईँको पैसा कन्टिन्यू त्यहाँ लाग्छ, पैसा नदिने बित्तिकै निर्माण व्यवसाय समस्यामा पर्छ भन्ने कुरा बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ निर्माण सामग्रीको तपाईँको प्राप्त उपलब्धता, कि निर्माण सामग्री भएन भने पनि निर्माण हुन सक्दैन। भनेपछि यो दुईवटा कुरालाई सहजीकरण सरकारले गर्नुपर्छ। मसँग पैसा तपाईँको खर्च भएन भनिरहेको छौँ हामीले, एकतिर 33%को चाहिँ पनि पुँजीगत खर्च भएन भनिरहेछौँ, अर्कोतिर व्यवसायीलाई पैसा दिने किन कन्जुस्याइ गरेको होइन। व्यवसायीलाई तपाईँले निशर्त पैसा दिनुहोस्, पैसा दिनुपर्छ निर्माण आयोजना व्यवस्थापनको निमित्त। त्यसकारण यो चाहिँ सरकारको अलिकति गम्भीर कुरा हो। त्यसपछि अनि काम गरेका रोजगारदाता श्रमिकहरूको निमित्त चाहिँ उहाँहरूलाई जुन निर्माण व्यवसायलाई दिनुपर्ने पैसाबाट यदि निर्माण व्यवसायले पैसा दिँदैन भन्ने लाग्छ भने तपाईँहरू सिधै पेमेन्ट गरिदिनुहोस् न उहाँहरूकोबाट व्यवसायीहरूलाई।
हजुर।
त्यसपछि अरू सामग्री सप्लायरहरू पनि हुनुहुन्छ, आपूर्तिकर्ता पनि, उहाँहरूलाई पनि तपाईँ सिधै पैसा भुक्तानी गरिदिनु सरकार बिचमा बसेर होइन। त्यो पैसा त अहिले पैसा फ्लो नभएको पनि त्यही हो। त्यस कारण राज्यले यो पैसा चाहिँ फ्लो गर्ने काम र निर्माण कार्यलाई सहज गर्नको निमित्त पैसा दिने काम गर्नै पर्दछ। नियमावलीमा आर्थिक दायित्व नपर्ने गरी भनेर यो भ्रमपूर्वक र नचाहिने कुरा चाहिँ लेख्नु हुँदैन होइन। यो निर्माण व्यवसायीले अदालत गएन भन्दैमा छोड्नु भएन, यो कुरा गर्नु हुँदैन, यो गलत कुरा हो निर्माण आयोजना व्यवस्थापनमा।
भनेको निर्माण व्यवसायकै पक्षबाट पनि त कहीँ कतै कमजोरीहरू त प्रशस्त हुन्छ नि, होइन?
होइन, थुप्रै कमजोरीहरू छन् होइन त। निर्माण व्यवसायीहरूको कमजोरी छ, मैले अघि सुरुमा पनि भने, उहाँहरूले कमजोरी नगरेको होइन। तर व्यवसायीको कमजोरीलाई त राज्य त सक्षम छ त, राज्यले त व्यवसायीलाई त कारवाही गर्नुहोस्, ठेक्का अन्त्य गर्नुहोस्। र सार्वजनिक खरिद ऐनले करारका भएको व्यवस्थाले पनि के भन्छ भने यदि निर्माण व्यवसायीले समय आफ्नो कारणले काम गर्न नसकेको हो भने ठेक्का तोड्नुहोस्, उहाँले राखेको कार्य सम्पादन जमानत असुल गर्नुहोस्, पूर्व निर्धारित क्षतिपूर्ति पनि लगाउनुहोस्। त्यसपछि तपाईँले नयाँ तरिकाबाट चाहिँ आयोजना सम्पन्न गर्दाखेरि जति बढी पैसा लाग्छ त्यो पैसा पनि असुल्नुहोस् भनिसकेपछि किन नगरेको? त्यत्रो ठुलो अधिकार लिएर तपाईँले व्यवसायले राख्नु भएको छ भने व्यवसायले गाली गरेर पन्छिन त पाउनुहुन्न नि त, भुक्तानी त गर्नु पर्यो नि। त्यस कारण निशर्त भुक्तानी गर्नुपर्दछ, जति दिन ढिलो गर्नुभएको छ त्यो ब्याजसहित भुक्तानी गर्नुपर्दछ। यो कुरा त हामीले प्रश्न हुनैपर्छ।
अब निर्माण व्यवसायीहरूकै समस्याको अर्को एउटा प्रसङ्ग के छ भने राजनीतिक पहिला त चन्दा असुली अथवा हप्ता असुली, रकम असुली निर्माण व्यवसायीहरूसँग होइन, विभिन्न परियोजनाको नाममा राजनीतिक रूपमा त्यहाँ हस्तक्षेप गर्ने, रकम असुली गर्ने त्यो खालको परिपाटी पहिला थियो, अहिले पनि त्यो हटिसकेको छैन पूर्ण रूपमा। यो एउटा विषय। र अर्को चाहिँ निर्माण व्यवसायीहरू स्वयं पनि राजनीतिक आबद्धता लिएर राजनीतिमै होमिने गरेको धेरै हामीले उदाहरणहरू देख्छौँ होइन। निर्माण व्यवसायमा राजनीतिको अहिले हस्तक्षेप तपाईँले कतिको पाउनुहुन्छ र निर्माण व्यवसायीहरूको पनि यसमा कमजोरी के देख्नुहुन्छ?
हो, हस्तक्षेप त नभनौँ यसलाई, मतलब के भने अघि नै पनि मैले भने कि घुलन भयो राजनीति र व्यवसाय अथवा राजनीति र कर्मचारी प्रशासन, यो सबै नै एक ठाउँमा घुलियो कि होइन। राजनीतिक वृत्तलाई रिझाएर मैले केही पाउन सक्छु, म त्यो पाउने कुरामा चाहिँ म बढी लालयित भएर गएँ। मेरो व्यावसायिकता के हो होइन, म व्यावसायिकबाटै माथि बन्छु भन्ने कुराको चाहिँ हाम्रो उद्योगपतिहरूले पनि देखाउनु भएन, हाम्रा विद्यालय सञ्चालकहरू पनि राजनीतितिरै जान थाल्नुभयो होइन। अनि यो समानुपातिकमा आएका विकृतिहरू त हामीले बाहिर प्रशस्तै सुन्न आइहाल्यौँ। त्यसपछि गएपछि राजनीतिबाट टिकट लिएर अहिले संसदमा प्रतिनिधित्व गर्ने अथवा मन्त्रीमण्डलमै पुग्नेहरू पनि हामीले देखिरहेका छौँ। भनेपछि उहाँहरूले त्यहाँ गइसकेपछि त योलाई सङ्ल्याउनको निमित्त, व्यवसायको चाहिँ मतलब छवि माथि लानको निमित्त काम गर्न सक्नुपर्ने हो, गर्नु भएन। भनिसकेपछि के भने राजनैतिक तहको जुन अक्षमता हो, राजनीतिक नेतृत्वको अक्षमता चाहिँ गएर तपाईँको सायद कर्मचारी प्रशासनको कुरा गर्नुहोस्, आयोजना व्यवस्थापनको भन्नुहोस् अथवा व्यवसाय भन्नुहोस्, यो सबै चिज चाहिँ त्यो छायामा चाहिँ गएर मिसियो कि हो।
अर्को चाहिँ नेपालमा अथवा धेरै जस्तो अविकसित मुलुकहरूमा एउटा मुख्य समस्या विकास निर्माणमा के देखाइने गरिन्छ भने सरकार परिवर्तन, राजनीतिक अस्थिरताले गर्दाखेरि निर्माण क्षेत्र होइन अथवा विकास निर्माण त्यति चाहिँ गतिका साथ अगाडि बढ्न सकेन भनेर यो एउटा समस्या पर्मानेन्ट नै भनौँ, यो समस्या हरेक चाहिँ अविकसित देशहरूमा मुख्य गरी विकासोन्मुख देशहरूमा मुख्य गरी यो समस्या देखाइन्छ। नेपालको सन्दर्भमा मैले अघि पनि 15 वर्षको पृष्ठभूमि दिएर हामीले राष्ट्रिय गौरवकै आयोजनाहरू जम्मा 3वटा सम्पन्न गऱ्यौँ भन्ने एउटा पृष्ठभूमि दिइसकेको अवस्थामा के छ नेपालको अवस्थामा तपाईँले के देख्नुहुन्छ?
पनि नेपालमा पनि त्यो त अब प्रमाणितै भयो कि सरकार छिनछिनमा परिवर्तन छ, परिवर्तन भएअनुसार सचिवहरू फेरिने अनि अरू चिज परिवर्तन हुने भइसकेपछि त्यसले गर्दा कुनै पनि निर्णयहरू हुन नसकेको भन्ने कुरा त यसले देखियो होइन। तर कतिपय देशमा चाहिँ के हुन्छ भने कर्मचारी प्रशासन चाहिँ बलियो हुन्छ, कर्मचारी प्रशासनलाई त्यही भएर स्थायी सरकार भनिन्छ होइन, त्यो त लामो क्याडर भएर आउने हो नि त। त्यसले चाहिँ जुन आफ्नो एउटा आत्मबल मनोबल चाहिँ मतलब जुन सृजना गर्नु पर्थ्यो अनि त्यसले चाहिँ देशको अर्थतन्त्रलाई चलाउने र एउटा गर्नै नहुने कुराहरू चाहिँ नगर्ने खालको चाहिँ त्यसको एउटा नैतिक मनोबलको जुन पृष्ठभूमि हुनुपर्ने हो त्यो कुरा अलि बलियो हुनुपर्ने, नेपालमा चाहिँ त्यो पनि अलिक कमजोर भएको हो कि भन्ने कुरा
भनेको कर्मचारी संयन्त्र बलियो भयो भने राजनीतिक तहमा जति अस्थिरता भए पनि जति त्यति धेरै प्रभाव पर्दैन।
हो पर्दैन, किन त्यो प्रभावलाई त कर्मचारीको माथिल्लो तहले त्यसलाई त त्यो लेयरले रोक्छ नि त। त्यसो गर्दाखेरि गर्नै नहुने जस्ता कामहरू त नियम कानुन छ, नियम कानुन अनुसारको कामहरू मात्रै कार्यान्वयन गरिदिन सक्ने अवस्थामा कर्मचारी प्रशासन गइदिने हो भने अनि व्यावसायिक आचरण पनि अलिकति सुध्रिन्छ होइन, किनभने व्यवसायीले प्रबलन पार्न त कर्मचारी प्रशासनलाई सकिँदैन, एकैचोटि नेतामा पुग्नुपर्छ। नेतालाई पनि डर के हुन्छ भने कर्मचारीले मान्दैन नहुने कुरा भनेपछि त त्यो बिचमा चाहिँ एउटा बलियो राम्रो बन्थ्यो, जुन हामीले अलि पछाडि 15-20 वर्ष अगाडिका आयोजना व्यवस्थापनका त्यहाँ बेलाका प्राविधिकहरूका सचिवज्यूहरूका मनोबलहरूलाई हेऱ्यौँ भनेदेखि सम्भवतः त्यो खालको अनुभव हामीले गर्न सक्छौँ।
अब 16औं पञ्चवर्षीय योजनाको तयारीमा अहिले हामी छौँ होइन, बजेट निर्माणको पनि तयारी छ, मैले पृष्ठभूमिमा अघि जोडेको पनि थिएँ। विकास निर्माणको क्षेत्रमा चाहिँ यो पञ्चवर्षीय योजना विशेष गरी बजेट त इच इयर चेन्ज हुने भयो होइन, पञ्चवर्षीय योजनाले चाहिँ समग्र यसको 5 वर्षपछि नेपालको अवस्था के रहने त भन्ने विषय मूल्याङ्कन गर्ने भएको हिसाबले विकास निर्माणको क्षेत्रमा कस्ता कस्ता नीतिहरू बन्नुपर्छ, तपाईँको त्यो योग्यता दक्षताले भ्याउने गरी के के छन् त, हाम्रो चाहिँ त्यहाँ पार गर्नुपर्ने खुड्किलाहरू के के छन्, समस्याहरू के के छन्, सम्बोधन हुनुपर्ने विषयहरू के के छन्?
अब धेरै त यसमा अर्थविद र योजनाविदहरूले भन्नुहोला, मैले विकास आयोजनाको एउटा पर्सपेक्टिभबाटै म अहिले बोल्न चाहन्छु। सिम्प्लिफाई गरौँ र आयोजनाहरू अघि नै मैले भनेको अनुसार चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ र मुख्य कुरा 5 वर्षमा हामीले परिचालन गर्न सक्ने पुँजी हामीसँग कति हो, पहिलो कुरा पुँजी हो। दोस्रो प्राविधिकहरू हामीसँग कति एभाइलेबल हुनुहुन्छ, उहाँहरूलाई कसरी लैजाने भन्ने कुरामा गरिसकेपछि त्यो जुन हामीले प्रतिशतहरू तोक्छौँ नि, यति एचिभ गर्छौँ भन्ने कुरा, त्यो प्रतिशतलाई चाहिँ रियलिस्टिक हुने गरी तोकौँ। अनरियलिस्टिक तोकेपछि के हुन्छ, तपाईँको अस्वाभाविक तोक्छौँ तर भोलि हामीले पुरा गर्न सक्दैनौँ, पुरा नगरेकै कारणले मात्रै नैराश्यता हो नि त हाम्रो, होइन?
जस्तो एउटा उदाहरण दिउँ, 15औं योजनाको हाम्रो चाहिँ वृद्धि दरको लक्ष्य, आर्थिक वृद्धि दरको लक्ष्य 9.6% थियो, तर वास्तविकतामा हामी 2.9%मा खुम्च्यौँ, यो छ अवस्था।
हो, त्यही त। यो भने के भने मेरो पालामा आर्थिक वृद्धि बढी हुन्छ भने देखाउने प्रक्षेपण गर्ने कुरा होइन। आर्थिक वृद्धि त 9% पुग्यो भने नेपाल जस्तो देशको निमित्त त्यही पनि के भन्छ अप्ठ्यारो पर्छ, किनभने 9%लाई त मेन्टेन गरेर जानु पऱ्यो नि त, नभए त फेरि तपाईँको त्यसपछि रोजगारीको अरू चिजको समस्या, अर्थतन्त्र चल्दैन। भनेपछि अहिले 2-3%मा हामी छौँ भने तपाईँ 4-4.5% पुर्याउने एक वर्ष, अर्को वर्ष 5 पुर्याउने गरिकन एउटा राम्रोसँग गरेर त्यसलाई हामीले कति राजस्व आउँछ होइन, आन्तरिक रोजगारीको सिर्जना गर्नु पर्यो, आन्तरिक कृषिमा आधारित उद्योगहरूलाई प्राथमिकता दिनु पर्यो, पर्यटनलाई जिडिपी उत्पादन गर्ने, पर्यटन प्रवर्धन हुने कार्यहरूलाई हामीले चाहिँ मतलब प्राथमिकता दिनु पर्यो। भनेपछि कृषिलाई प्राथमिकता दिनुहोस्, पर्यटनलाई प्राथमिकता दिनुहोस्, भौतिक पूर्वाधार यो सबैको निमित्त ठुला भौतिक पूर्वाधारको लागि विकास गर्नुहोस्। यो पूर्वाधारमा चाहिँ गएपछि अघि नै उठ्यो एक क्लासका क श्रेणीका हाम्रा ठुला निर्माण व्यवसायीहरूसँग भएको पुँजीलाई पिपिपी प्रोजेक्ट अन्तर्गत यो पर्यटन पूर्वाधार गर्नेतिर तपाईँ नीतिगत रूपमा उतापट्टि ट्रान्सफर गर्नुहोस्। त्यसपछि बाँकीलाई चाहिँ स्थानीय र प्रदेश तहको कार्यहरूमा जान सक्ने गरिकन चाहिँ लगेर अनि त्यो गऱ्यो भने तपाईँको सिमेन्ट नेपालकै आत्मनिर्भर छ, डन्डीमा आत्मनिर्भर छ, मोडुलर र प्रिफ्याबमा हामी अहिले अगाडि बढिराखेका छौँ। यो इन्डस्ट्रीहरूलाई चाहिँ हामीले चाहिँ लैजाउँ, कृषिमा आधारित इन्डस्ट्रीहरूलाई चाहिँ हामीले अगाडि बढाउँ होइन, कृषकहरूलाई कसरी लाने, यति कुरामा प्राथमिकता दिएर मलाई लाग्छ यो अब 16औं पञ्चवर्षीय योजना चाहिँ ड्राफ्ट भएर आउने हो भनेदेखि यसले हामीले देखेको गति चाहिँ हामीलाई अलिकति आशा लाग्छ कि हामी पनि विकासको गतिमा गयौँ भन्ने लाग्छ। त्यसैले ठुलो कुरा र धेरै कुरा नगरौँ भन्ने चाहिँ मेरो अनुरोध हो।
ठिक छ, अन्तिम अन्तिममा पनि छौँ। अर्को एउटा तपाईँलाई सोध्न मन लागेको विषय भनेको चाहिँ अहिले विकास निर्माणको पनि तीन तहबाट हामीले गर्दै आएका छौँ, केन्द्रबाट भयो, प्रदेशबाट, स्थानीय तहलाई पनि त्यो जिम्मेवारी अहिले दिइएको छ होइन। तीन तहको सरकार हुँदाखेरि एउटा जुन गति लिनुपर्ने हो त्यसमा सकारात्मक चाहिँ गति लिइरहेको तपाईँले देख्नुहुन्छ अथवा झन् चाहिँ अन्यलको अवस्था एउटा समन्वयकै अभावका कारण, स्थानीय प्रदेश र केन्द्रबीचको समन्वयको अभावको कारण विकासका आयोजनाहरू झन् लथालिङ्ग बनेको देख्नुहुन्छ अथवा के छ यसको सकारात्मक नकारात्मक पक्षहरू के के छन्?
होइन, सकारात्मक छ। त्यसो भन्यो भने त स्थानीय तहहरूले धेरै सकारात्मक रूपमा राम्रो काम गरेका छन्, राम्रो कामहरू भएकै छ। त्यो स्थानीय तहले गरेको कामहरू अलिकति स्केलमा सानो भएकोले आउन नसकेको हो होइन। त्यसपछि प्रदेश चाहिँ अन्यलमा छ, प्रदेशले उसको एरियाको उनीहरू उसले के गर्नुपर्ने भन्ने जस्तोमा मेरो हिसाबमा अहिले हेर्दाखेरि प्रदेश अलि अन्यलमा छ। यो अन्यल भएको कारण के हो, अघि भने जस्तो सङ्घीय खरिद ऐन ल्याउनुहोस् र सङ्घीय केन्द्रीय स्तरको खरिदमा मात्रै तपाईँ यो केन्द्रलाई राख्नु, सङ्घलाई फोकस गर्नुहोस्, बाँकी सबै प्रदेशलाई आफ्नो खरिद ऐन बनाएर दिनु। त्यसपछि 7 प्रदेशमा कसको खरिद कस्तो रहेछ भन्ने कुराको पनि एउटा त्यसले तुलनात्मक ऊ दिन्छ, प्रतिस्पर्धा गराउँछ नि त राम्रो कामको निमित्त।
त्यस कारण यो हुँदाखेरि यो नकारात्मक र नराम्रो चाहिँ छैन है, राम्रो भएको छ।
भनेको यो विकेन्द्रीकरण पनि विकास निर्माणको तहको लागि यो राम्रो विषय हो।
हो, यो एकदम राम्रो छ। अब यहाँ विकृति चाहिँ के भने केन्द्रले आफूले सिकेको विकृति चाहिँ यो तल स्थानीय तहमा पनि पुर्याइदिनु भयो। त्यसले गर्दाखेरि गाडी ठुल्ठुलो गाडी किनिहालौँ, जसरी भए पनि गाडी किन्नलाई कसैलाई पनि खरिद ऐनले रोकेन, रोकेको सुन्नुहुन्छ सुन्नुहुन्न।
हो।
अब सानो विकास आयोजनाको कुरा गर्नु पऱ्यो, स्थानीय तहदेखि माथिसम्म चाहिँ तपाईँलाई रोकेको छ। सडकमा धुलो उडाउन चाहिँ उहाँहरूलाई रोक्यो, तर कुन चाहिँ सङ्घीयमा गाडी किन्नलाई कसको चाहिँ रोकेको छ देखाउनुहोस् त, ल्याउनुहोस् त विषय, रोकेको छैन। भनेपछि के भने यो अलिकति उहाँहरूको जुन एटिच्युड भन्छ, प्रवृत्ति भन्छ, यो प्रवृत्तिमा सोचमा परिवर्तन चाहिँ अपरिहार्य छ।
अडिटिङको विषय, लेखा परीक्षणको विषय पनि यसमा जोड्नुपर्छ जस्तो लाग्यो। खास गरी तिनवटा तहको सरकारको चर्चा गर्दाखेरि सबैभन्दा बढी भ्रष्टाचार चाहिँ स्थानीय तहमा देखिएको हामीले त्यो चाहिँ दृष्टान्त पाउँछौँ होइन। अडिटिङको पक्षले कति फरक पारेको छ यसमा?
होइन, अडिटिङले त फरक पार्छ नै। अडिटिङले पनि के भने आयोजनाका कन्स्ट्रेनहरू बुझेर सबै ठाउँमा तपाईँको केही ठुलामा भए तर सबै स्थानीय तहले काम गर्न जानेको छैन, अनि उसले अरू विधिहरू पुग्न सकेन होला, राम्रै काम गरेको पनि चाहिँ तपाईँको लगेर चाहिँ मतलब बेरुजु निक्लेको हुनसक्छ है। यो मैले नगरेकोले मैले आफैले हुनसक्छ, तर मैले थुप्रै खरिदका स्थानीय तहका पनि मैले कागजहरू नै हेरेको छु, फाइलै अध्ययन गरेको छु गएर, त्यो आधारमा भनेको कि त्यस कारण मैले हेरेकोमा प्रदेशका खरिदहरू कति राम्रो छ, सबै राम्रो मेन्टेन छ, तर मैले तपाईँले पैसा खानुभयो है भन्ने हिसाबले हेरेँ भनेदेखि त पैसा खाएको मैले देख्न सक्छु, तर त्यो होइन।
हजुर हजुर।
एउटा कुरा फेरि मैले स्पष्ट गरौँ, अहिले तपाईँले अवसर दिएकोले, सार्वजनिक खरिद र निर्माण आयोजना व्यवस्थापनमा कुनै पनि निर्णयको कुरा गर्नुहुन्छ भने त्यहाँ पैसाको कुरा हुन्छ है, होइन?
कृपया।
भनेपछि त सबैलाई पैसा खायो भनेर हेर्नु त भएन त, यहाँ त नि हुने निर्णय नै पैसा हो। उसको मनसाय त्यो हो कि होइन, उसले गर्न खोजेको कुराले त्यो देखिन्छ कि देखिँदैन, उसको आचरण त्यस्तो थियो कि थिएन भन्ने कुरा निकै गम्भीरतापूर्वक विचार गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ ओझेलमा परेको छ।
हुन्छ अधिकारी सर, यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि यो अवसर दिनुभयो, त्यसको निमित्त तपाईँलाई र न्युज 24 टेलिभिजन समूहलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, सकसमा विकास निर्माणको दोस्रो सिजनको अन्तर्गतको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, transforming Nepal through power.